यो महाराजा मन्दिर हो। अब यसको चारैतिर घुमेर यहाँ भएका चिजहरू म तपाईलाई देखाउँदै जानेछु। यो मन्दिरको अगाडिपट्टि विराजमान भएको नाग देवता हो। यहाँ आउने भक्तजनहरूले दुध र पानी चढाइदिने गर्नुहुन्छ। म अहिले मन्दिरको अगाडिपट्टि आइपुगेको छु र मन्दिरको अगाडिपट्टि निकै सुन्दर घन्टी झुन्टाइएको छ र यहाँबाट भक्तजनहरू भित्र पूजा गर्नको लागि प्रवेश गर्ने गर्छन्। आज हामी महाराज थानमा छौँ। आज मैले थोरै यसको बारेमा तपाईलाई जानकारी गराउनेछु। महाराज थान आजभन्दा सयौं वर्ष अगाडि पाल्पाका राजा मणिमुकुन्द सेन यो बाटो भएर हिँड्नुहुन्थ्यो भन्ने धार्मिक विश्वास छ र एउटा किंवदन्ती पनि छ। र यो पहाडको बाटो हिँड्दै गर्दा यो ठाउँमा बास बस्ने, उहाँले यहाँ आराम गर्ने त्यो बेलादेखि चल्दै आएको चलन हो पनि भनिन्छ। र त्यति बेलादेखि हामीले धार्मिक रूपमा महाराजा महारानीको यो ठाउँमा पूजा गर्दै आएका छौँ। त्यसैले त्यहीँबाट नै नामाकरण भएर आज महाराज थान भएको हो। महाराज भनेको एउटा राज परिवार अथवा राजालाई हामीले पूजा गर्दै आएको हो भन्ने धार्मिक विश्वास छ। जुन कुरा आज मैले यहाँहरूलाई जानकारी गराउने प्रयास गरेको छु। अब यो कहाँ हो भन्ने तपाईँलाई लाग्छ भने कावासोती फलफुल चोकबाट हामी झन्डै 7 किलोमिटर उत्तरतर्फ यात्रा गरिसके पछाडि यो महाराज थानमा आइपुग्न सक्छौँ। यहाँ आइसके पछाडि हामीले महाराजा महारानीको थान देख्छौँ अथवा मूर्ति शिला देख्छौँ र हामीले भगवानसित धेरै कुराहरू माग्ने गर्छौँ। विभिन्न मन्दिरमा जान्छौँ, धार्मिक तीर्थयात्रा गर्छौँ, विभिन्न धार्मिक ठाउँहरूमा जाने गर्छौँ। सबै ठाउँमा गइसके पछाडि मागेको पुरा हुन्छ या हुँदैन त्यो हामीले भन्न सक्दैनौँ, तर यहाँ आइसके पछाडि भने मागेको कुरा पुरा हुन्छ भन्ने भक्तजनहरूलाई विश्वास छ। त्यसैले धेरै मानिसहरूले, धेरै भक्तजनहरूले यहाँ भाकल गर्नुहुन्छ, धेरै कुराहरू माग्नुहुन्छ। पुरा भइसके पछाडि फेरि यही ठाउँमा आएर पूजापाठ गर्ने र आफूले मागे अनुसार अथवा भाकल गरे अनुसारको यहाँ चढाउने पनि गर्नुहुन्छ। त्यो हामीले देखेकै छौँ। त्यही कुरा आज तपाईँलाई जानकारी गराउन चाहन्छु।
प्राचीन कालमा कुनै एक ठाउँका चाहिँ राजा रानी हुन्। उहाँले चाहिँ शिवजीबाट चाहिँ वर पाउनुभएको अथवा शिवजीको चाहिँ कुनै चाहिँ रूप होला। यो भनेको चाहिँ यो महाराजा थान भनेको तपाईँको यो चाहिँ कहिले स्थापना भएको भनौँ भने चाहिँ यो
2200 2400 राज्य हुँदाखेरि अब सयौँ वर्ष अगाडिदेखि यहाँ
कैयौँ वर्ष
यहाँ चाहिँ पूजापाठ चल्थ्यो।
चल्थ्यो।